कोहलपुर नेपालगञ्ज सडक खण्ड निर्माणमा देखिएको ढिला सुस्तीका बारेमा पत्रकार सम्मेलन भनेर हामीले ब्यानरमा लेखेका छौँ र यो ब्यानरमा लेखिए मुताबिक म यहाँहरूको बिचमा हामीलाई प्राप्त सडक डिभिजन कार्यालयबाट प्राप्त सूचना म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो मर्मत गर्ने कम्पनीको नाम निर्माण कम्पनी मा त्रिपुरा सुन्दरी पञ्चकोशी नागदेव जेबी, तीनवटा कम्पनी मिलेर यो निर्माण भएको बाटोलाई मर्मतमा उहाँहरूले ठेक्का लिनुभएको रहेछ। यसको ठेगाना कोहलपुर 10 चटारमा पर्दछ र यसको सम्पर्क व्यक्ति भनेर हामीले सडक डिभिजन कार्यालयबाट प्राप्त गरेको रिपोर्टमा दिग्विजय राणा भनेर यहाँ हामीलाई प्राप्त भएको छ। यसको कुल लागत 1,24,17,300 रुपियाँ यसको कुल लागत छ र सम्झौता मिति 2081 7 महिना 14 गते छ, सम्पन्न मिति 2082 1 महिना 15 गते छ। र यसै गरी हालसम्म भुक्तानी लिएको रकम 18,03,813 रुपियाँ र उक्त कम्पनीले 3,84,607 रुपियाँ अहिलेसम्म जरिवाना तिरेको हामीलाई रिपोर्ट प्राप्त भएको छ। यो अति महत्त्वपूर्ण बाटो, खास गरी तपाईँ हामी सबैलाई थाहा छ, व्यस्त सडक हो कोहलपुर नेपालगञ्जमा अहिले प्रत्येक सेकेन्ड सेकेन्डमा गाडीहरू गुडिरहेका छन्। र एउटा दुःखद कुरा पनि छ, आज हामीले यहाँनिर यो पत्रकार सम्मेलन किन गर्यौँ भनेर तपाईँहरूलाई जानकारी गराउँदाखेरि एउटा स्मरण गराउन चाहन्छु। आफ्नो ड्युटी सकेर कोहलपुर घर जाने क्रममा यही खाल्डोमा परेर, खास गरी यसको खाल्डो अलि तल थियो त्यति बेला, यही खाल्डोमा परेर कोहलपुरको एकजना युवा, इन्जिनियर युवाले आफ्नो जीवन गुमाउनु पर्यो। सदाको लागि हाम्रो माझबाट उहाँ कोहलपुर नगरपालिका वडा नम्बर 2 को हुनुहुन्छ। उहाँले सदाका लागि जीवन बिताउनु पर्यो। उहाँको सदाका लागि हाम्रो बिचबाट उहाँ जानुभयो, अस्ताउनु भयो। एउटा कलिलो युवाले यो बाटोको कारणले गर्दाखेरि आज हामी धेरै दुखी छौँ। महिनौ दिनसम्म पनि बाटोमा यो बाटो बन्द भनेर डाइभर्सन लेखिएको बोर्ड हामीले देखिरहेका छौँ, तपाईँहरूको अगाडि छ। यो डाइभर्सन बोर्ड लेखेको सायद धेरै समय भइसकेको छ, आजसम्म पनि यो छ। सम्झौता मितिका हिसाबले हेर्दाखेरि 3 महिनाभन्दा बढी, 90 दिनभन्दा बढी यसको समय अवधि बितिसकेको छ, तर पनि यो बाटो मर्मत गर्ने कुनै चाल छैन। हामी यो पत्रकार सम्मेलन मार्फत कोहलपुर नगर पार्टीको तर्फबाट आजै म जानकारी गराउन चाहन्छु, सडक डिभिजन कार्यालयले एक हप्ताभित्र यो बाटोलाई सुरुवात गरेन, मर्मत गरेन, प्रक्रिया अगाडि बढेन भने हामी नेपालगञ्ज नै गएर उक्त कार्यालयमा तालाबन्दी गर्ने घोषणा पनि म पार्टीको तर्फबाट गर्न चाहन्छु। र यो कुरा पनि सिडिओ साहबलाई म तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। आजको मितिले 7 दिनभित्र यदि यो कोसिस भएन भने, यो बाटो मर्मत गर्ने पहल अगाडि बढेन भने हामी 7 दिनभित्र नेपालगञ्जको डिभिजन कार्यालयमा गएर तालाबन्दी गर्नेछौँ र त्यस पछाडिका बाँकी सङ्घर्षका कार्यक्रम पनि पार्टीको तर्फबाट घोषणा गर्दै जाने कुरा म तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। र बाँकी यो कम्पनीले कति लापरवाही गरेको हो भन्ने कुरा तपाईँहरूको बिचमा स्पष्ट छ। र बाँकी तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, बाँके जिल्लाभित्र आफ्नो कर्म पनि गरिराख्नु भएको छ। तपाईँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, नेपालगञ्जदेखि कोहलपुरमा आउँदाखेरि कैयौँ खाल्डा खुल्टी छन्, ठुल्ठुला खाल्डा छन्। त्यो खाल्डामा बाइक छिर्यो, गाडी छिर्यो भने मान्छे होइन एक्सिडेन्ट हुने खतराहरू पनि बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो समाजलाई रूपान्तरण गर्न, समाजलाई सुधार गर्नका लागि व्यथिति रूप भएका, खास गरी स्थानीय सरकार र सम्बन्धित निकायबाट भएका व्यथितिका बारेमा पनि कलम चलाइदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।